पछिल्लो समय नेपालको अर्थतन्त्रमा समस्या देखिन थालेपछि नेपाल पनि कतै श्रीलङ्का जस्तै सङ्कटमा फस्ने त होइन भन्ने चिन्ता व्यक्त गर्न थालिएको छ। बेजिङको बुझाइ के छ भने नेपालमा पछिल्लो समय देखिएको अस्थिरता, अन्यौलता र जनतामा बढेको असन्तुष्टिसँगै यदि देशमा आर्थिक सङ्कट बढेर गयो भने नेपाल थप अस्थिर हुन पुग्छ र सीमा जोडिएको चीनमा सुरक्षा चुनौती थपिन सक्छ। किनकि यस्तोमा आन्दोलन, हडताल वा नयाँ राजनीतिक दलहरूको उदय हुने सम्भावना प्रबल हुन्छ, जुन चीनको लागि नयाँ टाउको दुखाइको विषय बन्न सक्छ। दर्शकवृन्द, केही समय अघि चिनिया कम्युनिस्ट पार्टी सीसीपीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ चियनचाओको 4 दिने नेपाल भ्रमण सम्पन्न भयो। लिउले कार्यभार सम्हाल्ने बित्तिकै आफ्नो पहिलो विदेश भ्रमण नेपालबाटै सुरु गरेका थिए। आखिर किन त? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। त्यसो त सङ्घ र प्रदेशको निर्वाचनको मिति नजिकिँदै गर्दा लिउ चियनचाओको नेपाल भ्रमणले केही प्रश्नहरू भने अवश्य नै जन्माएका छन्। लिउको भ्रमण कतै नेकपाको पुनर्गठनमा केन्द्रित हुने त होइन? चीनले अघि सारेको बीआरआई परियोजनामा देउवा सरकारले देखाएको अनुदारताले चीन नेपालमा थप सक्रिय भएको पो हो कि? अथवा एकपछि अर्को गरी अमेरिकी परियोजनाहरूमा सहकार्य गर्न नेपाल तयार हुने हो भने कतै चीनले नेपालबाट सुरक्षामा थप चुनौती थपिने ठानेको पो छ कि? प्रश्नहरू यावत छन्। तर सबैभन्दा पहिला हामी अवस्थाको बारेमा बुझौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भए यता उनले दक्षिणी छिमेकी भारतको भ्रमण गरिसकेका छन् भने उनको अमेरिका भ्रमणको तयारी हुँदैछ। तर चीनले निमन्त्रणा दिँदा पनि अहिलेसम्म परराष्ट्र मन्त्री नारायण खड्काको बेजिङ भ्रमणको कार्यसूची बन्न समेत ढिलाइ भइरहेको देखिन्छ। चिनिया विदेश मन्त्री वाङ यीले गत चैत दोस्रो साता नेपाल भ्रमण गरेको 3 महिना नपुग्दै लिउ नेपाल आउनुले चीनको रेडारमा नेपाल कतै रेड जोनमा त पर्न थालेको होइन भन्ने विश्लेषण हुन थालेको छ। नेपालमा चीनको प्रमुख रूपमा दुई प्रकारका चासो देखिन्छन्। पहिलो चासो हो बीआरआई परियोजनाहरूमा सहकार्य गर्ने, यसैगरी दोस्रोमा सुरक्षामा केन्द्रित चासो। पहिलो चासो अन्तर्गत चीन आफूलाई सहज हुने खालको नेकपाको सरकारको निरन्तरता चाहेको देखिन्छ भने दोस्रो सुरक्षा चासो अन्तर्गत नेपालमा रहेका युवा विद्यार्थी शरणार्थीहरूलाई परिचयपत्र वितरण गर्ने र अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहकार्य गर्ने विषयलाई चीनले सुरक्षा चासोमा राखेर हेरेको पाइन्छ। हुन त लिउको भ्रमणलाई सन् 2017 को मे 12 मा बीआरआईको सदस्य नेकपा एकीकरण र विभाजन भए यता नेपालमा विकसित एउटा परिघटना र नयाँ राजनीतिक परिस्थितिलाई मध्यनजर गरेर विश्लेषण गर्नु उपयुक्त हुन सक्छ। बीआरआई परियोजनामा समझदारी भएको 5 वर्ष पुग्दा पनि आजसम्म ठोस प्रगति भएको छैन। चाहे कोभिडको कारणले चिनिया टोली नेपाल आउन नसकेर होस् वा देउवा सरकारसम्म आइपुग्दा नेपालले बीआरआईको मोडलमा भन्दा पनि अनुदानमा आधारित परियोजनाहरू मात्र चासो देखिएकोले होस्, अहिलेसम्म बीआरआईमा प्रगति शून्य प्राय छ। खास गरी चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गर्नु अघि नेकपा र सीपीसीको स्कुल विभागले सन् 2019 को सेप्टेम्बर 23 र 24 मा सी विचारधाराबारे प्रशिक्षण कार्यक्रम काठमाडौँमा आयोजना गरेसँगै चीनको नेपालमा कम्युनिस्ट पार्टीसँग विशेष लगाव रहेको स्पष्ट भयो। अझ नेकपाको गठनमा चिनिया भूमिका निर्णायक रहेको ठान्ने जमात पनि काठमाडौँमा ठूलो छ। नेकपा विभाजनको संघारमा नेपालका लागि चिनिया राजदूत हो यान्छीले एक दर्जनभन्दा बढी पटक नेकपाका शीर्ष नेताहरूलाई भेटेर एक हुन दबाव सिर्जना गरेको काठमाडौँको सम्भ्रान्त वर्गको बुझाइ छ। चीनको सेन्जेन स्थित थर्ड पिपुल हस्पिटलमा उपचार गरिरहेका माओवादी नेता वर्षमान पुनसँग गत डिसेम्बर 28 मा चिनिया उपमन्त्री चेन चाओले कम्युनिस्ट एकताको बारेमा वार्ता गरेको कुरा महत्वका साथ सार्वजनिक भएको थियो। त्यसयता पनि सीपीसी परराष्ट्र विभागका निवर्तमान प्रमुख सोङ ताओले कैयौं पटक एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व सभामुख कृष्णबहादुर महरासँग भर्चुअल वार्ता गरेका छन्। त्यसलाई निरन्तरता दिँदै लिउले पनि नेपाल भ्रमणमा आउनु अघि नै ओली र प्रचण्डसँग भर्चुअल वार्ता गरे। उसो त असार 16 मा उनले परराष्ट्र मन्त्री नारायण खड्कासँग भर्चुअल संवाद गरेका थिए। गत चैत्रमा चिनिया विदेश मन्त्री वाङ काठमाडौँ ओर्लनु अघि सीपीसीले एमाले नेता विष्णु पौडेल र माओवादी नेता देव गुरुङको नेतृत्वमा 4-4 जनाको टोलीलाई चीनमा आमन्त्रण गरी वाम एकता वा तत्कालीन रूपमा कार्यगत सहकार्यको सम्भावनाबारे छलफल गरेको थियो। यिनै परिघटनाहरूबाट नेपाली काङ्ग्रेस र चीनको सम्बन्धमा भने गडबडी आएको देखिन्छ।
नेकपाको एकीकरणलाई काङ्ग्रेसले आफूलाई सत्ता बाहिर राख्ने खेलको रूपमा लिएको छ भने चीनले पनि काङ्ग्रेसको झुकाव अमेरिकातिर बढी भएको ठानेको छ। देउबा नेतृत्वको सरकारले एकपछि अर्को गरी अमेरिकासँग सहकार्य गर्न थालेपछि नेपाल अमेरिकासँग निकट बनेको महसुस दुवै छिमेकी चीन र भारतले गरेका छन्। यही बेला भएको लिउको यो भ्रमण बीआरआई परियोजना नेपालमा कार्यान्वयन गराउन र दिगो वाम सरकार निर्माणको आधार तयार गर्नमा मात्र केन्द्रित छैन, बरु यो भ्रमण अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा नेपाल प्रवेश गरेदेखि एसपीपी र तिब्बती शरणार्थीहरूलाई परिचय पत्र दिने विषयसँग पनि सम्बन्धित छ। यी तीनवटै विषय अमेरिकासँग जोडिएका छन् भने अर्कोतिर चीनले यसलाई आफू विरुद्धको कदम ठानेको देखिन्छ। नेपालको संसदबाट एमसीसी पास हुनुअघि चीन र अमेरिका बीच जुहारी नै चल्यो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी पास नभए चीनको दबावमा रोकिएको ठान्ने जनाउ दिँदै प्रधानमन्त्री देउबा, ओली र प्रचण्डलाई दबाव दिएको सार्वजनिक हुनासाथ चीनको प्रतिक्रिया झन कडा आयो। चीनले त्यसलाई अमेरिकाको बलजफ्ती कूटनीति भन्दै एमसीसी सम्झौतालाई प्यान्डोराको बाकसको उपमा दियो। एमसीसीको सन्दर्भमा चीनले गत फेब्रुअरीमा 10 दिनभित्र 4 पटक प्रतिक्रिया दिएको थियो। यस्तै अर्को विवादको विषय हो एसपीपी, जुन विवादमा दलहरूबीच एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउन निकै समय खर्चिए। खास गरी सन् 2015मा नेपालमा विनाशकारी भूकम्प गएपछि नेपाली सेनाले विपद व्यवस्थापन र उद्धारमा दक्षता हासिल गर्न अमेरिकी सेनासँग सहकार्य गर्न चाहेको थियो। अमेरिकालाई सन् 2017मा यस सम्बन्धी दोस्रो पत्र पठाउँदासम्म पनि नेपाल बीआरआईको सदस्य भइसकेको थिएन भने अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजी आईपीएसको अवधारणा पनि सार्वजनिक भएको थिएन। सन् 2019को जुन र नोभेम्बरमा गरी आईपीएसको दुईवटा आधिकारिक रिपोर्टहरू सार्वजनिक भए। दोस्रो रिपोर्टमा एसपीपीलाई आईपीएसको अङ्ग भनिएको छ। त्यसपछि नेपाली सेना आफै र तत्कालीन सरकारले एसपीपीको थप कार्य अघि बढाउन रोकेको सन्दर्भमा देउवा सरकारको समयमा पुनः एसपीपीको समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी भएको विषय चर्चामा आयो। एसपीपीको सन्दर्भमा नेपालमा राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी र आम जनता सबैमा अमेरिकासँगको सैन्य सम्झौता नेपालको हितमा छैन भन्नेमा एकमत देखियो। यो नेपालको असंलग्न परराष्ट्र नीतिको खिलाफमा छ भन्ने साझा बुझाइ देखिएपछि र व्यापक जनदबावपछि देउवा सरकारले असार 6 गते एसपीपीमा अघि नबढ्ने निर्णय गर्यो। तर सरकारको निर्णय परराष्ट्र मन्त्रालयमा पुगेर अड्किएको छ। देउवाको अमेरिका भ्रमण अघि सो निर्णयको पत्र अमेरिकालाई जानकारी गराइने सम्भावना देखिएको छैन। यद्यपि नेपालले एसपीपीबाट फिर्ता हुने निर्णय गरेपछि चीनले त्यसको प्रशंसा गर्यो। एसपीपी फिर्ता भएपछि यो अरू कुनै सैन्य सम्झौता वा साझेदारीको रूपमा आउने हो कि भन्ने चिनिया बुझाइरहेको अनौपचारिक कुराकानीमा चिनिया प्राध्यापकहरू आशंका व्यक्त गर्दछन्। शरणार्थी परिचय पत्र वितरण। असारको दोस्रो साता राष्ट्रिय सभामा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले छुटेका शरणार्थीहरूलाई नेपाल सरकारले परिचय पत्र वितरण गर्ने तयारी गरिरहेको जानकारी दिए। नेपालमा जन्मेका करिब 5 देखि 7 हजार तिब्बती शरणार्थीहरूले लामो समयदेखि उठाउँदै आएको शरणार्थी परिचयपत्र वितरण गर्ने तयारी भइरहेको हो वा भुटानी र रोहिङ्गाहरूलाई समेत शरणार्थी परिचयपत्र वितरण गर्ने तयारी भइरहेको हो, गृहमन्त्री खाँडले केही खुलाएनन्। तर शरणार्थी परिचयपत्र तिब्बतीहरूको मुख्य समस्या भएकोले मन्त्री खाँडको भनाई त्यसैसँग सम्बन्धित भएको ठानिएको छ। यता अमेरिकाको संसदले सन् 2020को जनवरी 29मा Tibet Policy and Support Act HR Bill 4331 pass गरेर तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेपछि त्यो अमेरिकी कानून बनिसकेको अवस्था छ। सो कानूनमा नेपालका तिब्बती शरणार्थीहरू जसको परिचय पत्र बनाउन छुटेको छ उनीहरूलाई परिचय पत्र वितरण गर्नुपर्ने उल्लेख गरिएको छ। त्यो अमेरिकी कानूनले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गर्ने भन्दै चीनले शरणार्थीलाई परिचय पत्र वितरण गर्ने विषयलाई गम्भीर रूपमा लिएको ती चिनिया प्राध्यापकहरूको भनाइ छ। राजनीतिक अस्थिरता। पछिल्लो समय अर्थतन्त्रमा समस्या देखिन थालेपछि काठमाडौँमा बेला बखत नेपाल श्रीलङ्का जस्तै सङ्कटमा फस्ने त होइन भन्ने चिन्ता व्यक्त गर्न थालिएको छ। बेजिङमा पनि नेपालमा पछिल्लो समय देखिएको अस्थिरता र अन्यलले जनतामा पनि असन्तुष्टि बढिरहेको, स्थानीय निर्वाचन मार्फत जनताले स्वतन्त्र व्यक्तिहरूलाई छनौट गर्न थालेकोले आर्थिक सङ्कट बढेर नेपाल थप अस्थिर भयो भने सीमा जोडिएको चीनमा सुरक्षा चुनौती थपिन सक्छ भन्ने बुझाइ देखिन्छ। आन्दोलन, हडताल वा नयाँ राजनीतिक दलहरूको उदय पक्कै पनि चीनको लागि नयाँ टाउको दुखाइको विषय बन्न सक्छ।
त्यसैले लिउले नेपाल भ्रमणको बेला राजनैतिक अवस्थामाथि पनि नजर लगाएका थिए। मुख्य चासो सुरक्षा। यसबाट सीसीपीका नेता लिउको भ्रमण चिनिया सुरक्षा चासोमा बढी केन्द्रित भएर हुन लागेको निष्कर्ष निकाल्न सकिन्छ। देउवा सरकारले सुरुका दिनमा नै हुम्लामा चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै छानबिनका लागि अध्ययन टोली बनायो। अध्ययनको रिपोर्ट आएको एक वर्षसम्म अझै पनि सार्वजनिक गरिएको छैन। सार्वजनिक नगरिएको उक्त रिपोर्टमा पनि चीनले बनाएका भवनहरू नेपाली सीमाबाट 1 किलोमिटर टाढा रहेको उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले आफ्नो आन्तरिक मामिला हल गर्न हुम्लामा सीमा विवाद गरेको त बतायो, तर त्यसको रिपोर्ट नै सार्वजनिक नगरिकन समस्या बल्झाएर राखेको छ। त्यति मात्र होइन, चिनिया नेतृत्वको एआईआईबी बैंक जुन बीआरआईमा लगानी गर्न स्थापना गरिएको हो, उक्त बैंकको संस्थापक सदस्य बन्न तत्कालीन अर्थमन्त्री रामशरण महतले नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए। सन् 2014मा नै बीआरआईमा काङ्ग्रेसकै सरकारले सैद्धान्तिक सहमति जनाएको थियो। तर अहिले देउवा सरकारले चिनिया अनुदानमा मात्र बीआरआई परियोजना बनाउने प्रस्ताव राखेपछि चीन थप नेपालसँग झस्किएको ठानिएको छ। अर्कोतिर रुस युक्रेन युद्धमा दुवै छिमेकी भारत र चीनले अप्रत्यक्ष रूपमा रुसलाई सहयोग गरिरहेको अवस्थामा नेपाल युक्रेनको पक्षमा खुलेर अमेरिकी कितामा पुगेको निष्कर्षमा दुवै छिमेकीहरू पुगेका छन्। यसरी एकपछि अर्को गर्दै अमेरिकी प्रस्ताव स्वीकार्दै जाँदा नेपाल तिब्बती शरणार्थी परिचयपत्र वितरणमा समेत तयार भएको हो कि भन्ने आशंकाका कारण चीनले नेपाललाई रेड जोनमा राखेर आफ्ना सरोकार दर्शाउन लिउको भ्रमण भएको सिधा अनुमान गर्न सक्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।